या फाइनल साथीहरू उकालो लागेको छ होइन।
यस्तो भइदिए कति राम्रो आउँथ्यो है।
Hello hello hello, welcome back to my new vlog. साथीहरू सन्चो हुनुहुन्छ? म सन्चो छु। I'm from Karnali कालिकोटै दर्शन ढोक त्यहाँ। अनि आज चाहिँ हामी चाहिँ होइन बडीमालिका महाबी भने जस्तै होइन कालिकोट जिल्लाको धार्मिक स्थल हाम्रै नगरपालिकाभित्र पर्ने चुलीमालिका जाँदैछौँ हामीहरू होइन। चुली जाँदैछौँ हामीहरू भन्दा पनि म मात्रै जाँदैछु होइन। अनि न ब्याकअप छ न क्यामेरा छ, केही पनि छैन, तै पनि जान्छु एक्लै होइन। अनि जिरो ब्यालेन्समा चाहिँ अनि उतारो सामान मागेको थियो 500 रुपियाँ जति। अनि त्यहाँदेखि हामी झोला सोला तयारी भइगयो होइन। अनि एक्लै छ होइन, साथ दिने कोही छैन, तैँले पनि बाजेहरू पनि भेट्न सक्छ है बाटोमा, आफ्नै मान्छे चिनजान गर्ने त होइन, पुरै चिटच्याट गर्ने त हो। अनि म जान्छु होइन, कोठाबाट चाहिँ अहिले बिदा हुन्छु। च्यानललाई सब्सक्राइब गरेर भिडियो अगाडि बढ्नु होला। अनि म डकुमेन्ट्री भिडियो खतरा खतरा भिडियो बनाउने छु मैले दुई तिनवटा। अनि 2-3 महिनामा च्यानल मोनिटाइज गरेर सब्सक्राइब कति 10,000 सब्सक्राइब पठाउने भन्ने हो होइन। हजुरहरूले पनि सपोर्ट गरिदिनु होला। अहिले चाहिँ बाई बाई।
बिहानको 9 बजे खाना नास्ता खाएर हामी 3 जना अटोमा चढेर बजारतिर लागियो। 5 किलोमिटरको बाटोमा एउटै अटोमा 8 जना बसेर बजार पुग्यौँ हामी। बजार पुगिसकेपछि हामीलाई 3 दिनको यात्रामा चाहिने सामग्रीहरू थुप्रै किन्यौँ र देउतालाई चढाउने ध्वजा, खोटो, घुम्टो पनि किन्यौँ र मेरो ज्याकेट हल्का च्यातिएको थियो त्यो पनि सिलाएँ र त्यहाँबाट अगाडि बढ्यौँ। अगाडि बढिसक्दा हामी तिताखोली पुग्यौँ। तिताखोलीदेखि हिँड्दा हिँड्दै हामी दहबन पुगेर नास्ता खान थाल्यौँ। हेर्नुहोस्,
हामी नास्ता खान लागेको गाई, चोय चाउछ है।
मान्मबजारदेखि 2 घन्टामा हामी दहबन पुग्यौँ र एउटा बाजे पनि भेटिनु भएको थियो। हामी 4 जना थियौँ। नास्ता खाँदै मिठा कुरा गर्दै यताउतिका डाँडाकाँडा हेर्न थाल्यौँ। दहबनमा नास्ता खाएर हामीहरू अगाडि बढ्यौँ। यहाँनिर भने अचम्म भयो, मसँग मान्मबजारदेखि आउनुभएको 3 जना बाटो नथाहा पाएर हप्पेल्लो बाटो जानुभयो, म भने तल्लो बाटो 6 जना केटीहरूसँग मिठा कुरा गर्दै आएँ।
दर्शना मोटी आउँदैछ।
हिँड्दा हिँड्दै हामी नेटीघाट भन्ने ठाउँमा पुगिसकेका थियौँ। 6 जना बहिनीहरूसँग टिकटक बनाउँदा मिठा कुरा गर्दा नेटीघाटदेखि हामी उकालो लाग्यौँ। तल माथि वरपरका रमाइला सिनहरू हेर्दै बाजेहरू नि भेटिनुभयो।
फाइनली साथीहरू हामी चाहिँ आजको बस्ने ठाउँमा चाहिँ हामी पुग्न लागिसकेको छौँ है। हजुरलाई बब्बाल बब्बाल सिन देखाउने छु। मौसम परिवर्तन भएर आउँछ बेला बेलामा चाहिँ, किनभने चाहिँ बर्खा टाइममा यस्तै हुन्छ कि सब सिनहरू देखाउँछ हजुरहरूलाई। बुडाकोट पुग्यो गाइस, फाइनली हेर्न सक्नुहुन्छ हजुरहरूले। अहे कति राम्रो बर्खा हो नि त यिनमा। म्या बुडाकोट पुग्यो होइन गाइस।
मेरो फोटो खिचेर त परबाट यहीँ उठेको कोही सिन।
रोक्छु ल, मैले खोजेका सबै कुरा पुरा होस्। फाइनली हामी चाहिँ बुडाकोट पूजा गर्दा हिँडिसक्यो होइन। अनि आइगयो निकालेर पनि दिन्छ। बाजे घर कहाँ हो?
हो नि हो।
घर यहीँ हो? कहाँ मानमा हो कहाँ हो? टाढी?
घोडेन।
ए घोडेना ढोका पनि कहाँ बस्नु त यहाँ?
यहीँ बस्छ बुढाकोट।
ए हो क्या गाइज। हामी आलु अनि सब खाँदैछ नि, आलु दालमोट छिटो हो गाउँले। भिड छ लास्ट होइन। ओ my God,
बिना कहाँ पुग्नु होला अहिले?
क्या दियो रक्सी खाइसक्यो क्या। फाइनल साथीहरू हुन्छ हामी चाहिँ होइन, हाम्रो बस्ने घर चाहिँ उता तल हेर्न सक्नुहुन्छ दुईवटा खरकै घर त होइन। अनि आजको बसाइ चाहिँ यहीँ हुन्छ। अनि भोलि चाहिँ माथि पुग्छौँ। अनि यसो पछाडि चाहिँ को को छन् भनेपछि अहिले भनौँ न, बार्खा पछाडि कठिया छ मेरो, पानी ल्याउनु जानु लाग्यो हामी यसो। हल हल जेठी माइली कान्छी साइनी लाइन लाग्यो बिचारी। ल कान्छी पनि चार चार आज माथि छुट्टिकन मन पराइन हेर्दा बिचरा बार्खा। अनि बेलुकाको बसाइ चाहिँ देखाउन सक्यो भने देखाउँछु। अनि कल्चरल भिडियो बनाउने छु होइन, यो भ्लग मात्र भयो। अनि पुरै अरू चाहिँ सिन अरूको सिनेमेटिक भिडियो बनाउँछु, हेर्नु होला। अहिले चाहिँ यत्तिकै। जेठी माइली साइली कान्छी आऊ भित्र। हेलो हेलो साथीहरू, good morning all of you guys. आज हिजो राति चाहिँ सुतै यहीँभित्र भयो होइन, एकदम बवाल भयो सुतै चाहिँ, भन्नै नसकिने, कल्पना नगर्न सकिने होइन। सुतै कस्तो भयो भनेर कमेन्ट आयो भने चाहिँ त्यसको अर्को भिडियो बनाउने छु। अहिले एकदम बवाल भइरहेको होइन, सिनहरू हेर्न सक्नुहुन्छ। चिया चिया खाएर अब हामी लाग्ने हो क्याम्प टूतिर है।
बिहान 6 बजे हामीहरू बुढाकोटदेखि लाग्यौँ उकालो। बाटोमा भने थुप्रै साथीहरू भेटिँदै थिए, दाईहरू, दिदीहरू, अङ्कल आन्टीहरू है। अब यहाँदेखिको बाटो भने एकदमै अप्ठ्यारो थियो।
निकालेको हो त्यो।
दाइ तल जानु ल तपाईँ।
तल जोइन गर्नु।
ल गाइज, ल हेर है, ल तपाईँको छ, ल भाइ, ल चौलाई सर।
हेलो, ल यता माहौल तात्तिरहेको छ ल। ए गजब देखियो ल, खतरा आएको ल यो क्लिप चाहिँ यता हालिहाल्नु।
फाइनल साथीहरू उकालो लागेको छ होइन। अब जम्मा लगातार हिँडेपछि 2 घन्टामा पुगिन्छ, नत्र हामी अब बिहानको खाना पनि खाएको छैन होइन, भोजन खाऊँ होइन सर। ओइ क्यामेरा पनि छ दाइको होइन, अनि यहाँ सेल्फी स्टिक। ए हेलो साथीहरू, जय नेपाल। हामी चाहिँ चुलीमालिकाको यात्रामा है, जम्मा काठमाडौँबाट यो ठाउँमा घुम्नलाई जापानको बुलेट ट्रेनमा 20 मिनटको यात्रामा पुग्नुहुन्छ हजुरहरू। अनि प्लेनमा चाहिँ बस्नलाई यहाँ कालीकोटमा प्लेन एयरपोर्ट चाहिँ छ, प्लेन बस्दैन। अनि हेलीमा आउनुहुन्छ भने हेली महँगो छ भाडा, अनि गाडीमा आउनुहुन्छ भने 4 दिनको यात्रा। हेलो हेलो गाइस, के छ खबर सक्नुहुन्छ हामी चाहिँ होइन, पुरै हेर्न सक्नुहुन्छ।
एउटा त माथिबाट सुतिरहेको छु म हुन्छ।
एकछिन देखाएन यो चाहिँ सोर सोर पज हान्न मिल्दैन, खाऊँ न।
त्यतिखेर चाहिँ हामी हेर्नु साथीहरू माथि त्यो डाँडा पुगेपछि चुली पुग्यो फाइनली।
बुझिहाल्छ, आलुको पाता भनेपछि जे छ त्यही निकाल्ने हो।
बिहान 10 बजे हामीहरू हिँड्दा हिँड्दै साउँदो पुग्यौँ र त्यहाँनिर सबैले ल्याएको नास्ताहरू बाँडीचुँडी खान थाल्यौँ।
ल हाम्रो बाजेले आज चुली आउँदा कस्तो लागिरह्यो भन्नु त अनुभव थोरै दुई शब्द।
रमाइलो छ,
रमाइलो छ है। ल हाम्रो खेमसरले कस्तो लागिरह्यो?
दामी लाग्यो, दामी।
दामी लाग्यो है। ल प्रकाश दाइ
चाउचाउ खानुपर्ने अवस्था भइरहेको छ, मच्चा र चाउचाउ कस्तो लाग्यो भनेर।
ल हुन साइलिङ कस्तो लागिरह्यो?
एकदम बवाल लाग्यो, रमाइलो
ल हाम्रो दाइ के भइरह?
चिल
चिल होइन?
पिरोले
पटा।
तिमीहरू कोही बेला आउनु मच्चा खान मन लाग्नु।
फाइनली साथीहरू हामी नास्ता खान आए पुरै ग्याङ हेर्न, ग्याङ कालिकोट।
अचार पनि दिँदैछ अरे, निकाल त के के छ। म त मर्छु।
हो
तामनाथ त नखिच बरु साउन्द बस्ने गोठ भने यो यस्तै।
हिजो आएर त हामी पुग्दैन रहेछ पनि।
आएर पुग्दा जाउँ। झन्डा नहराउनु, भाँडो नभाँच्नु।
झन्डा हरायो भने तिम्रो मान्छे यहीँबाट
त्यो भाँडो नि नभाँच्नु ल, पाइन्न भाँडो।
नलाई कुटुकै मुटुकै ओइ
यो पो मजा आउँछ।
बखट्यो क्या?
ल हो, अहिले दिएर नि त सानो आवाजमा टुक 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 दिएर
काफलगढी कुटुकै लाउँछु। दाइ ल्याउनु, म काफलगढी कुटुकै लाउँछु।
मोबाइल घरको ल ल ल सब गाउने।
गर्नु यो काफलगढी कुटुकै लाउँछ।
हल्का साउन्ड त त्यही हो।
साउन्ड अलि बढाउनु।
सब देखिने गरी माथि पनि जानु त, माथिबाट।
जालै हान्यो जालैमा, दैले जालै हान्यो माछी पर्यो जालैमा। ए हात हल्लाउनु न यार। काफल गेडी कुटुकै लौ है बुटुकै काफल।
यो अब यस्तै सोझो होइन
पर त्यहाँ जिउली पुग्ने बेला हुँदैन, सोझो पाएर दौड्यो नि क्या।
त्यही हो। ओहो ल ओहो ओहो। गेडी कुटुकै भए बुटुकै।
त्यो भाइले तँलाई झोला लिएर अल्ट्रा पनि युज भयो।
अहै हात हल्ला सबले।
बल्ल मजा आयो यार।
हजुर। ए काफल गेडी कुटुकै भए बुटुकै।
झन्डा झन्डा त्यहीँ छोडिदेऊ, तिम्रो छोड झन्डा।
के झन्डा देऊ।
ए ललिता, अहै गेडी कुटुक। हेलो फाइनल गाइज, अब हामी चुली पुग्नु चाहिँ लगातार हिँड्यो भने चाहिँ होइन, छिटो छिटो हिँड्यो भने आधा घन्टा, अनि छिटो बिस्तारै हिँड्यो भने 1 घन्टा, रेस्ट गरी गरी हिँड्यो भने चाहिँ
5 घन्टा।
2 घन्टा। अब बब्बाल भइरहेको वनको जङ्गलको यात्रा। बहिनी नमस्कार, कहाँ दाइ?
तिमीहरू विरोध खानेपानीको अनुभव गरेर आएर पानी भात खाएको नि।
अब सब आऊ तल पकाएर जाउँ। जङ्गल त पुरा अमेजनको जङ्गल भेटियो भने ठाउँ ठाउँ। सब तल छ राम्रो गाइस। पानी खानु भाइ, पानी खानु। रडायो रडायो, रडाएको रड तिनचोटि झऱ्यो यार। ल
कहाँ गइसक्यो त अहिले आइत?
होइन, हामी ओरी बाजेमा बसेको है।
पुरी चाहिने हो कि?
अब
पुरी निकालौँ कि?
हामीलाई निकाल है।
पुरी निकालौँ पुरी। यो पनि खिच्न यो पुरी सुरी गयो। यो सब
खाने खान्न
यो के हो?
ए होइन, होइन मान्छे धेरै हुन्छ भनेर।
पानी।
ल ल ल हुन्छ रोक्छ। ए बदल छिर्देऊ त। हेलो फाइनल गाइज होइन, नास्ताहरू खाएर हामी चाहिँ हिँड्न लागेको चुल्ली थोरै छ अब पुग्नलाई हामीहरू। फाइनली साथीहरू हामी चाहिँ पुग्न थालिसक्यो है। बाटो हेर्न सक्नुहुन्छ।
लट्ठी सट्टीको व्यवस्था गरिदिएछौँ, टक्क टेक्नु हिँड्नु।
दिस्यो बाजे,
गाडी ल्याउने आउनु तपाईँ।
चुलीको भिडियो कसले हालेन युट्युबमा आजसम्म? बवाल अन्त हालेको छ त्यस्तो, कसले हाल्यो भन्नु? ड्रोनबाट? आहा फोटो खिचेँ।
जिउले आइगयो, जिउले
भिडियो पनि भयो, फोटो पनि भयो, रङ फोटो खिच्नु है।
जय जय जय।
जय जय।
फाइनली गाइस चाहिँ भिडियो 5-6 ठाउँबाट बनाउने भइरहेको काम, अनि अब ठाउँमा पुग्यो होइन।
ग्राम पुगिन्छ। के भन्नुहुन्छ तपाईँले अब यसको बारेमा? ऊ नगर है। हामी चाहिँ अब एकछिनमा पुग्छौँ।
एक नम्बर मार्मिक गीत लाएर हिँड्छु सुन्नु होइन,
सर सर हेलो सर, यहाँ सुन्नु, यहाँ हेर्नु न, के भन्न चाहनुहुन्छ?
के भने थाहा छ मेरो मार्मिक गीत लाएर भन्नु
रमाइलो एकदम मोज छ।
प्रकाश सर के छ, कस्तो आइरहेछ चस्मा लगाएर?
मार्मिक गीत रमाइलो
त्यो के भन्छ नाखा चाहिँ किरो बस्छ त हो
यो वर्षमा खतरा पछि खिचेको छ
के खिचो किरो होला त
ठ्याक्क यहाँ सुन्ने जस्तो गाना हुन्छ कि। जिन्दैलाई त हेर्नु कहाँ जानु हो त?
छोडेका कनालिया
यहाँबाट दुगुरौँ है।
नाइ त्यस्तो हुँदैन, बिस्तारै हिँड्ने।
गाइस यस्तै छ है भ्यू। आहा
म्याराथन हान्नु भन्ने चाहिँ हान्दैन म।
के भन्नु
कसले हान्ने?
हामी म्याराथन हान्न चुली पुगेर तल आइज ल, हामी त्यहाँ पुग्दा जिरो पुग्छौँ।
ऊ म्याराथन चुलीसम्म होइन, ऊ अब 3 मान्छे उभियो नि त, त्यहीसम्म हान्न सकिएला बरु।
सिप भएपछि हान्छ,
म त हानिदिन्छु, ती मान्छे 3 मान्छे उभियो म बिहान।
यहाँ दुब्राउनु त यत्तिकै तोरमा
रनिङ हान्नु पर्ने।
बाउ
मैले हाई अल्टिट्युडको ट्रेनिङ गराउने होइन भने कि आउँदैन त
तेरो त कति अरे, तेरो त 10 केजी झोला छैन। अनि
ए भाइ हाई अल्टिट्युडको ट्रेनिङ भने यहाँ गएर तैँले यहाँ एक महिना ट्रेनिङ गरिस् भने तैँले त काठमाडौँमा
मर्ला कि त्यो ट्रेनिङ गर्ला? नेपालमा ट्रेनिङ चाहिँदैन, त्यस्तै ट्रेनिङ गरेर हुन्छ।
त्यही बोल्नु न दुई शब्द यार,
जाओस् न पछाडिदेखि दुई शब्द।
दुई शब्द जाओस् न पछाडिदेखि।
हिजो बेलुकाको गीत हान्दैन प्रकाश, सबै हान्दैन एउटा के अरे त्यो
अँ यार प्रकाश, हिजो बेलुका गीत
म्याकुरी फुल जुम्लातिर पाइन्छ।
म्याकुरे फुल
मालमनु माला यो राखको मुखियाकी छोरी।
आहै आहै
चुलीमा बस्ने ठाउँ क्या है यो रङ्गशाला, यो ए रङ्गशाला धर्मशाला।
रङ्गशाला सुर्खेत रङ्गशाला यो। असो गेम खेल्ने
म
भयो, डबल हान्नुपर्छ, सिङ्गल भ्याउँदैन यो। ल सबैको डबल हानिदिन्छ है।
आज आज बात आज आज तमी आज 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 आउनु आज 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 आम ध्यान आज आज भाइको आज ध्यान किन आज आज आइगयो हेर आज बहिनीको आज बहिनीको बहिनी म पनि आएँ आज तपाईँ पनि आयो हेर आज त आज आज बडा बहिनी पनि आज आज अहिले आएपछि आज तर आज त आज बेला आज खायो आज बेला बस्यो आज पार्टी आज तर आज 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 कोही आज आज ढोलढुङ्गा आज कोही आज म आज आज धन्य बाटो आज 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 कहीँ आज सोझो आज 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 कति हकिल लाउँ कि आज यति विचार म के ल्याउला
ल धन्य ल दाइ। ल तँ पनि लैजा ल।
ल गइन भने
ल तँ पनि लैजा भन्दा।
ल त
हामी भोलि चाहिँ त्यो डाँडामा जानुपर्छ होइन गाइस, बिहानपल्टै।
म पनि
ललितामा भैँसो किन्नु कि भैँसो चराउने?
तपाईँ पनि किन्नु लाउनु एउटा दाइ।
फाइनल साथीहरू न हामी यसो घुम्न जान्ला गाइजहरूसँग। खाना पाक्दैछ है। आज चाहिँ हिजोको भन्दा आज बिहान सुतै हुने आलो छ, किनभने जाडो चाहिँ लास्ट बढिरह। दसैँको बेला छ हजुर, मिलाएर भेडा लिनुहोस् भेडा सस्तो मस्तोमा। जिउँदो किलाको छ जम्मा 900 रुपियाँ। दसैँको टाइम छ हजुर, भेडा लिनुहोस् भेडा।
सर कति रुपियाँ केजी हो?
हजुर जिउँदो लिँदा त्यस्तै छ, मरेको लिँदा उस्तै छ। Hello hello, welcome back to my new vlog number guys, good morning all of you guys. हामी चाहिँ भेडीठोटाबाट चाहिँ चुली जाँदैछौँ मन्दिरमा, म्यान मन्दिरमा है। के के हुन्छ सब देखाउँछु आज चाहिँ।
फाइनली साथीहरू हाम्रो हेर्न सक्नुहुन्छ म्यान मन्दिर होइन, चुलीमालिका चुली भन्छ खासमा। मान्मदेखि आएको आज 3 दिनमा भेडीठोटाबाट बिहान 3:30 बजे चिसो पानीमा नुहाएर अहिले हामी 6 बजे चुली नजिकै पुगिसकेका छौँ। हेर्नुहोस् पानी भने बिहान एक्कासी झट्का दिएर पानी परेको छ। चुलीको डाँडोमाथि हेर्न सक्नुहुन्छ।
रोइ ल दोस्रोपटक भ्लगमा केटाहरू। ल फाइनल गाइस चुली पुग्यो होइन। सेल्फी स्टिक आएँ, सेल्फी स्टिक उता छ अहिले।
सेल्फी स्टिक
ल हिँड्छु न हिँड्छु।
कहाँ छ बाटो जाने?
हिँड्छु न जहाँबाट गयो नि। भूपेन्द्र शाही
मुन्दा शाही।
जय।
नाक खुट्टै आधा घन्टापछि लाइन लागेर धक्काल फुक्काल गरेर भित्र गइसकेर वर मागेर पूजा गरेर आइसकेपछि बाहिर आउँदा मेघ परिरहेको थियो। एकदमै जाडो भएर सबैले जाडोले च्यापिरहेको थियो।
दर्शन यहीँ रहेछ त नि पागल। हात अन्त गयो उयो भनेर रिस उठेर। हामी पनि जाने त नि।
अब भने टाँगो हाल्ने पालो आइरहेको थियो। मान्मले भने फर्स्ट हाल्यो टाँगो चाहिँ। अनि घोडेना, पिली, पाखा, चौकी, बदलकोट थुप्रै ठाउँबाट टाँगा हाल्थ्यो। अब हेर्नुहोस् टाँगो कसरी हाल्छन्।
यो छ मेरो भाइ भुवन भाइ।
टिचर।
आयो आयो आइरहेछ
ढाट लाग्यो, ढाट लाग्दैछ।
ओ भुवन दाइ, के हो बनाएको?
आफ्नो ठाउँको टाँगो हाल्दा देउता आए जसरी मान्छेहरू यसरी रमाउँथे।
के भिडियो बनाए बनाउनु ओभर पनि बनाउनु हुँदैन दाइ, हाँसो लाग्दो।
थाहा नदिने किन आउँदा त थाहा दिनुपर्छ यार भन्ने। बिस्तारै बिस्तारै।
दिग्रामा त्यहाँ।
फाइनली साथीहरू हामी चुली पुगेर हिजोकै ठाउँ जिउलीमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ है, छाता फर्केको छ यहाँ धर्मशाला आएर, तर हामी यहाँ बसेन। गाइस हेर्न सक्नुहुन्छ हाम्रो होइन कालिकोट जिल्लाको एकदमै 380 को हाइटमा होइन फलेको चाहिँ चुक हेर्न सक्नुहुन्छ। चुक 2800 किलोमिटर हाइटमा फलेको चुली चुक, अचार हाल्न मिल्छ। अनि यहाँ बहिनीको जुक्काले खाएर पुरै बलोट आएछ। जुको यता तल भयो हड्डो हेर्दैन। My district market Kalikot. Finally साथीहरू हेर्न सक्नुहुन्छ कालिकोट बजार। हामी चाहिँ चुलीबाट आएको चाहिँ म र अनि बाजे आउनु भएको। हेर्न सक्नुहुन्छ कालिकोट बजार चाहिँ हाम्रो मान्मबजार पुरै बब्बाल भ्यू देखिरहेको आज चाहिँ।
च्वाकमा के एउटा अनि तल स्कुल छ हाम्रो गाउँ चाहिँ तलपट्टि छ। अनि उता देख्यो कर्णाली नदी है। यो गाइस र्याली आयो होइन आज फाइनल चाहिँ। अनि के के हुन्छ सब देखाउँछु यहाँको जात्राहरू हजुरहरूलाई। काकु बाजे ल आज हामी चाहिँ र्यालीमा आएको। हिजो अस्तिको भिडियो पनि हेर्नु होला, पार्ट 1 पार्ट 2 पार्ट 3 सब हेर्नु होला। अनि पर्सिदेखि लाखी जात्रा खतरा भिडियो हुन्छ, खतरा भिडियो। जय
0.5बाट दामी आउँदो रहेछ।
तिमी त यहाँ प्रकाश त आएन, भिडियोमा चाहिँ प्रकाश बाटो साथीहरू होइन, अब चाहिँ रालीबाट चाहिँ आजको पूजा गरेर सबै हामी आयो होइन। आजको भ्लग चाहिँ यति नै रहेको छ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला। यति नै रहेको छ भिडियो। ओए नबोल।
चुप लाग्छ।